देशको अवस्था त जटिल हो, आम्ने सामने खालको हुने आन्दोलन छ, हुने सम्भावना उत्तिकै छ। त्योहरूको चलखेल बढेको छ। त्यो बढिसकेपछि त्यहाँ कतै न कतै सबले आफ्नो स्पेस खोज्दैछ। जेनजी आन्दोलनपछि रवि निस्किसकेपछि जो एउटा माहौल तातियो नि, त्यो माहौलले के गर्यो, जबरजस्त चाहिँ समयमै चुनाव गराउनुपर्छ भन्ने एउटा चाहिँ प्रेसराइज चाहिँ सिर्जना भयो। रवि जेलबाट निस्किएदेखि नै संवाद अगाडि भइसकेको छ होइन, कि वैकल्पिक अनुहार पात्र प्रवृत्तिहरू जुन आएको छ हामी एक भएर जाउँ, त्यसकै लागि रवि पछिल्लो चरण जेलबाट निस्केपछि निरन्तर छ र उसले सन्देश तपाईँको यो पार्टी खोलौँ अनि पार्टी खोलेर चाहिँ म पनि चुनावमा जाउँ। उहाँ त कार्यकाल अझै पनि काठमाडौँ नगरमा चाहिँ म पनि दुविधामा कसैलाई राख्नु र म पनि दुविधामा हुनु भनेको देश र जनतालाई नै दुविधामा राख्ने हो भन्ने कुरा चाहिँ बालेन शाहमा त्यो देखियो। समयमा चुनाव हुन्छ कि हुँदैन, दलहरू त्यो मान्छ कि मान्दैन, जेनजी मान्छ कि मान्दैन। अहिले पछिल्लो चरणमा यही सरकारलाई चाहिँ जेनजीले पनि पत्याइदिने स्थिति छैन।
छैन।
भोलि देशमा चाहिँ कसरी यो आफ्नो चाहिँ पार्टीले लाने भन्ने चुनौती चाहिँ छ नि त। नयाँमा पनि कस्तो छ भनेदेखि जनताप्रति को क्रेडिट जुन लिन सक्नुपर्छ यो माहौलको, होइन, त्यो लिन सक्ने स्थिति छैन क्या।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक लेखक राजेश विद्रोही हुनुहुन्छ। राजेशजी, स्वागत छ।
धन्यवाद।
रवि र बालेन मिल्नुपर्छ भन्ने कुरामा धेरैले सामाजिक सञ्जालमा उनका शुभचिन्तकहरूले भनिरहेको अवस्था पनि छ र उनीहरू यसलाई अन्तिम फाइनल दिन वार्तामा बसेका छन् भन्ने पनि छ। अहिले बालेनलाई सेन्टरमा बनाएर जसरी यो राजनीतिक मान्छेहरूको दौडधुप चलेको छ नि, यसलाई तपाईँले कसरी लिनुभएको छ? यहाँ के पाक्दैछ नयाँ खिचडी, बताइदिनुहोस् त।
यसको चाहिँ के हो भने पछिल्लो चरणमा 2 दिनदेखि एकदम यो स्थिति सिर्जना भएछ कि तरल अवस्था देशको राजनीति कि पछिल्लो चरणमा जसरी काङ्ग्रेस, एमाले, माओवादी विगतका जति पुराना दलहरू थिए र यी सबै कुरा उनीहरूको असफलताको परिणाम हो हैन। र अहिले पछिल्लो चरणमा रवि जेलबाट निस्किसकेपछि केन्द्रमा बालेन शाहलाई राखेर जुन अगाडि बढ्दैछ, यता कुलमान घिसिङ, हर्क सम्पाङहरूको पनि कुरा आइरहेछ। अरू चाहिँ पुराना दलहरू, पुराना त के अलि वैकल्पिक योभन्दा अगाडिको चुनावमा आएका सिके राउत, अनि त्यसपछि तपाईँको रेशमहरू, अनि यस्तै यस्तै तपाईँको दलहरूले पनि केही दलभित्रका चाहिँ पात्रहरूले पनि त्यहाँबाट निस्केर यिनीहरूसँग लबिङमा गएको केही स्वतन्त्र व्यक्तिहरू पनि त्यो के देखिन्छ भनेदेखि अहिलेको जो तरल अवस्था छ र माहौल छ हैन, जेनजी आन्दोलनपछि त्यो माहौललाई त्यो अझै तताउने र त्यसलाई परिणाममुखी कसरी बनाउने हैन, यसका लागि गरिएको प्रयास हो। तर मुख्य रूपमा के देखिन्छ भनेदेखि अब यो चुनाव चाहिँ समयमा हुन्छ भन्ने कुरा बुझिसक्यो नि त, अन्यलमा थियो। पुराना दलहरूले पनि के थियो भने यसलाई सार्ने अनि सर्वोच्चमा चाहिँ दलको पुनर्स्थापना गर्नको लागि चाहिँ हस्ताक्षर गर्ने, यता पनि अब उनीहरूको क्रेज घट्यो नि त। जेनजी आन्दोलनपछि काङ्ग्रेस एमालेहरूको माओवादीहरू क्रेज घटेपछि अब यिनीहरूले थोरै चाहिँ हाम्रो माहौल छैन, अलि चाहिँ पुरै धराशायी भयो भन्ने हिसाबले आफ्नो सङ्गठनलाई पुनर्गठन गर्न र आफ्नो माहौललाई चाहिँ थोरै चाहिँ पुनर्जीवित गर्नको लागि उनीहरूलाई समय चाहियो। त्यसको लागि पनि कि त संसद पुनर्स्थापना कि त चुनाव धकेल्ने जुन उनीहरूको मनसाय थियो हैन, त्यो मनसायले चाहिँ अगाडि बढ्दै थियो। तर जब चुनाव समयमै गर्नुपर्ने रवि निस्किसकेपछि जो एउटा माहौल तातियो नि, त्यो माहौलले के गर्यो, जबरजस्त चाहिँ समयमै चुनाव गराउनुपर्छ भन्ने एउटा चाहिँ प्रेसराइज चाहिँ सिर्जना भयो हैन। त्यो सिर्जना भइसकेपछि अब सबै बाध्यताको बाटोमा हिँडिसक्ने स्थिति छ। छोटो समयमा यो 2 महिनाको पिरियडमा चाहिँ कसरी चाहिँ अब यो चुनावलाई चाहिँ टेकल गर्ने अनि पुराना यो देखिएका अनुहारहरू बालेन शाह, कुलमान, रविहरूले एउटा मेकानिजम बनाउँदैछ क्या हैन, कि यी साँच्चीकै हामीले जेनजी आन्दोलनपछि जो जनताले हामीमाथि गरेको आश, वैकल्पिक आश छ, हामी पुरा गर्न सकेनौँ भनेदेखि यो अवस्था हाम्रो सधैँ रहँदैन। नरहिसकेपछि अब हामी यसलाई अन्तिम रूपमा प्रयोग गरौँ। र मलाई लाग्छ यिनीहरूको बिचमा चाहिँ धेरै एक्सटेन्डिङ भइरहेको थियो, कुराकानी चलिरहेको थियो। र हिजो भर्खरै 81 चाहिँ नेपालको चाहिँ राजनीतिमा तरङ्ग पैदा भयो बालेन शाह अगाडि आइसकेपछि। अब म चाहिँ अब आउँछु, म आफै पार्टी खोल्छु, आफ्नै ढङ्गले हिँड्छु, तपाईँहरू पनि आफ्नै ढङ्गले हिँड्नुहोस् भनिसकेपछि के थियो भनेदेखि रासोपामा तपाईँको अहिले विभिन्न टिमहरू गुटहरू सिर्जना भइसक्यो। रवि भित्र जेलभित्र कारागारभित्र भइसकेपछि रासोपा भित्र चाहिँ गुट अलिक टिमै टिम गुटै गुट भयो क्या। त्यहाँ काङ्ग्रेस, एमाले, माओवादी र अन्य गुटहरू पनि के भयो भनेदेखि सिर्जना भयो क्या त्यहाँ, अनि हाइबी भयो। जसले गर्दाखेरि के छ भने रवि जेलबाट आइसकेपछि त्यो कुराहरू बुझ्दैछ अहिले र त्यो आम्ने सामने आइरहेको छ कि उहाँको। उसलाई पनि अब रासोपा जोगाउने हो कि अथवा जोगिने हो कि होइन, अथवा चाहिँ कसरी जोगाउने होइन, उसलाई चुनौती चाहिँ छ होइन। त्यो हुँदाखेरि रविले के चाहन्छ भने आफू ब्याक भएर पनि बालेन शाह र कुलमानलाई मिलाएर गयो भनेदेखि, हर्कहरूलाई मिलाएर गयो भनेदेखि हाम्रो सपना पुरा हुन्छ र म माथि भएको जति अन्याय अत्याचार छ त्यो पनि एउटा फुलफिल गर्न सकिन्छ। नभए म माथिको जुन एउटा आरोप आक्षेप छ अथवा चाहिँ जुन घटनाक्रम अगाडि बढ्यो होइन, त्यसलाई चाहिँ ब्याकअप दिन सकिँदैन।
त्यसको मतलब आफूले त्याग गरेर भए पनि यो नयाँ वैकल्पिक शक्तिलाई एक ठाउँमा ल्याउने भूमिकामा रवि लामिछाने अगाडि बढ्छन् भन्ने कुरा हो।
होइन, यो त रवि जेलबाट निस्किएदेखि नै संवाद अगाडि भइसकेको छ होइन, कि वैकल्पिक अनुहार पात्र प्रवृत्तिहरू जुन आएको छ यो हामी एक भएर जाउँ, त्यसकै लागि रवि पछिल्लो चरण जेलबाट निस्केपछि निरन्तर छ र उसले सन्देश आफ्नो सभा भेटघाट कार्यक्रममा चाहिँ निरन्तर सन्देश पनि दिइराख्नु भएको छ नि त।
तर अब को प्रधानमन्त्री बन्ने भन्ने कुरामै अल्झेका छन् यिनीहरू दुईजना भन्ने कुरा आइरहेछ।
अनि यस्तो छ, यो उहाँ पछिल्लो चरणमा त्यही त भयो, उहाँहरू बिचमा जो कुरा नमिलेको कारण कस्तो भयो भनेदेखि यिनीहरू एकअर्काको अस्तित्व स्वीकार्नमा चाहिँ अलि हिचकिचाहट देखियो क्या होइन, जसले गर्दाखेरि यो आजको होइन क्या, विगतमा उहाँहरू उदय भएपछि होइन, उदय भएदेखि नै उहाँहरूको बिचमा जुन एउटा स्ट्यान्डिङ छ, आफ्नो अहमता छ होइन, त्यो अहमताबाट तल झर्न सकेका छैन र पछिल्लो चरणमा अलिअलि कम चाहिँ हुँदै गएको छ। तर पूर्ण रूपमा जुन अहमता कम हुनुपर्छ र एकले अर्काको अस्तित्व स्वीकार्नुपर्छ र अहिले देश र जनताले खोजेको सपना पुरा गर्नुपर्छ भन्ने कुरा चाहिँ पछिल्लो चरणमा देख्यो नि त। आज 2 दिनमा जुन तरल अवस्था आयो होइन, बालेन शाहको त मुडै थिएन कि म नगर तपाईँको यो पार्टी खोलौँ अनि पार्टी खोलेर चाहिँ म पनि चुनावमा जाउँ। उहाँ त कार्यकाल अझै पनि काठमाडौँ नगरमा चाहिँ चुनाव जितेर अझै बनाइदिउँ त्यसपछि सोचौँला भन्ने थियो, नभए फुलफिल एउटा चाहिँ कार्यकारी राष्ट्रपति अथवा प्रधानमन्त्रीको व्यवस्था भयो भनेदेखि त्यसपछि मात्रै हात हाल्छु भन्ने थियो। तर देशको अवस्था सधैँ उसको पक्षमा रहन्छ माहौल भन्ने छैन, ऊ बुझ्यो क्या पछि अन्तर संवादले चाहिँ बुझिसकेपछि उनीहरूले पनि के भएदेखि मिल्ने अवस्था देखेन। तिन चारजनाको अवस्थामा त्यही प्रधानमन्त्री को बन्ने, कुन पार्टीलाई अगाडि सार्ने, रासोपालाई सार्ने कि के भन्छ चाहिँ कुलमानको चाहिँ उज्यालो नेपाल पार्टीलाई अगाडि सार्ने कि अथवा बालेनले त्यही लौरो लिएर जाने होइन भन्ने कुरामा उनीहरूको तालमेल नमिलेपछि आफ्नो आफ्नो अहम गएपछि लास्टमा चाहिँ बालेन शाह जङ्गिएको देखियो क्या होइन। अब म पनि त अब अरूभन्दा फरक हुन सकेन, म पनि दुविधामा कसैलाई राख्नु र म पनि दुविधामा हुनु भनेको देश र जनतालाई नै दुविधामा राख्ने हो भन्ने कुरा चाहिँ बालेन शाहमा त्यो देखियो। देखिसकेपछि ल तपाईँ आफ्नो आफ्नो तरिकाले हिँड्नुहोस्, म पनि आफ्नै तरिकाले अब दल दर्ता गराउँछु र हिँड्छु भनेर जङ्गिएर उहाँ रिसमा चाहिँ हिँड्नुभयो होइन।
बालेन शाह।
अगाडि बालेन शाह चाहिँ अगाडि हिँड्नु भएको छ होइन। तर के छ भनेदेखि त्यो आसेपासे होइन साथीहरूले जेनजी अगुवाहरूले पनि त्यो वातावरण चाहिँ मिलाइराख्नु भएको छ, प्रेसराइज दिइराख्नु भएको छ। अब अलग भएर होइन, एक भएर कसरी जाने होइन, एक भएर कसरी जाने र अहिलेको तत्काल चाहिँ कमसेकम चाहिँ कुलमान घिसिङ, बालेन शाह र रवि यो मिल्नुपर्छ। यदि मिलेन भनेदेखि लास्टमा चाहिँ के छ भनेदेखि मोर्चा बनाएर भयो भने चुनावमा आफ्नो आफ्नो पार्टी प्रत्यक्षमा चाहिँ तपाईँको के भन्छ एकले अर्कालाई चाहिँ सपोर्ट गर्ने होइन, समानुपातिक चाहिँ आफ्नै ढङ्गले आउने, मोर्चाबन्दी गरेर भए पनि चुनावमा चाहिँ जाने भनेर अन्तिममा चाहिँ त्यो देखिन्छ क्या छाँटकाट, त्यो चाहिँ अवस्थामा पुग्छ
त्यो ठिक छ। पहिलो कुरा एकता गर्ने, नभए संयुक्त मोर्चा बनाएर जाने भन्ने खालको उहाँहरूको कुरा छ भन्ने एउटा यो अवस्था छ भन्ने तपाईँको विश्लेषण रह्यो।
जाने।
अब उहाँहरू वार्तामा हुनुहुन्छ, एउटा निष्कर्ष आउला, फेरि हामी विमर्श गरौँला होइन। तर अब यो चुनाव हुन्छ भन्ने कुराको चाहिँ भरपर्दो अवस्था भएन, किनभने आजसम्म पनि मन्त्री परिषदले पूर्णता पाएको छैन, मन्त्री परिषद विस्तारको काम भइरहेछ। पूर्व रथी सेनाका पूर्वरथी बालेन्द्र शर्मालाई परराष्ट्र मन्त्री बनाउने र आज उहाँले शपथ ग्रहण गर्दै हुनुहुन्छ भर्खरै। अब अहिले पनि मन्त्री परिषद विस्तार गर्ने काम भइरहेछ। एउटा कुरा अहिलेको जुन खालको कूटनीतिक जटिलता पनि सँगसँगै आएको छ, यसलाई भर्थे गर्न अहिलेका नवनियुक्त परराष्ट्र मन्त्रीले कति सक्नुहोला र अहिले यो मन्त्री परिषदलाई अझै पनि पूर्णता दिइराख्ने, अन्तरिम सरकार बनेको यतिका अवस्थासम्म पनि मन्त्री परिषदले चाहे जति पूर्णता पाउन नसकेको अवस्था किन, र अहिलेको यो परराष्ट्र मन्त्री जो आउनुभयो उहाँ कस्तो पात्र हो, यो अहिलेको परराष्ट्र मन्त्रीको नियुक्तिलाई लिएर तपाईँ के भन्नुहुन्छ, के टिप्पणी छ बताइदिनुहोस् त,
होइन, यस्तो छ। अब यो बालानन्द ठिक छ, यो बालानन्द शर्मा पनि शान्ति प्रक्रियामा चाहिँ माओवादी द्वन्द्व र राज्यको बिचमा, युएनको बिचमा राम्रो चाहिँ भूमिका खेलेको पात्र हो होइन।
के सङ्केत गर्छ अहिले?
राज्यलाई त्यतिखेर चाहिँ देशलाई शान्ति प्रक्रियामा ल्याउनको लागि त्यो हुँदाखेरि उसमा देखिएको कूटनैतिक क्षमता त प्रबल प्रभावकारी नै छ बालानन्द शर्मामा होइन। त्यो हुँदाखेरि अहिलेको जटिल अवस्थामा फेरि पनि चाहिन्छ कि भनेर सरकारले, अहिलेको सरकारले महसुस गर्यो होला होइन। त्यो महसुस गरेर राम्रै पात्र चाहिँ ल्याएर अहिलेको जुन कूटनैतिक सम्बन्धहरू छ, देशी विदेशी सङ्कटलाई कसरी चाहिँ सन्तुलित बनाउने, त्यसमा चाहिँ उहाँले भूमिका निर्वाह गर्नुहुन्छ जस्तो लागेर ल्याउनु भयो र सायद लाग्छ त्यो सन्तुलन कायम गर्नको लागि नै हो उहाँलाई छिटो चाहिँ ल्याउनुहुन्छ होइन। र त्यो मुभ चाहिँ सरकार त्यो बाटोमा चाहिँ लानुहुन्छ होइन। त मलाई के लाग्छ भने पछिल्लो चरणमा उहाँले ल्याउने यो पनि कारण हो, किनभनेदेखि यस्तो तरल अवस्थामा, द्वन्द्वपूर्ण अवस्थामा समयमा चुनाव हुन्छ कि हुँदैन, दलहरू त्यो मान्छ कि मान्दैन, जेनजी मान्छ कि मान्दैन। अहिले पछिल्लो चरणमा यही सरकारलाई चाहिँ जेनजीले पनि पत्याइदिने स्थिति छैन होइन।
छैन, त्यो त प्रधानमन्त्रीले भनिसक्नुभयो।
त्यही त। अनि त्यसपछि दलहरूले पनि पत्याइदिने स्थिति छैन, किनभनेदेखि अहिलेको सरकार सुशीला कार्की नेतृत्वको सरकारलाई चाहिँ यही जेनजीहरूले निर्माण गरे हो होइन। यसको तपाईँको जस चाहिँ उनीहरूमा जान्छ। दोस्रो कुरा यिनै काङ्ग्रेस, एमाले, केपी ओली, प्रचण्ड र देउवाहरूले के भन्यो भनेदेखि हामीले नै यो सरकार बनाएको हो भनेपछि दुवै शक्तिले होइन, जसको विरुद्धमा आन्दोलन भएको थियो होइन, जेनजी आन्दोलन, त्यो शक्ति पनि र आन्दोलन गरिसकेपछि एउटा जुन माहौलको क्रेट लियो नि, त्यो शक्ति जेनजी शक्तिले पनि के गर्यो भनेदेखि त्यसको नेतृत्वमा जो सरकार बनायो त दुइटैले के गर्यो भनेदेखि मैले त मैले बनाएँ भन्ने भयो। तर पछिल्लो चरणमा कस्तो हुँदै गएको छ भनेदेखि अहिलेको सरकार चाहिँ अब तपाईँको घाँडो जस्तो हुन पुग्यो के होइन। उनीहरूले स्वीकार्न सकिरहेको छैन, न त जेनजीले स्वीकार्न सक्ने स्थिति छ होइन, न त के भन्छ यो दलहरूले स्वीकार्ने स्थिति छ। सुरुमा त उहाँहरूले त्यो क्रेट लिन खोज्नुभयो नि त, तर यसलाई चाहिँ कसरी शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने, अहिले त एकदम जटिल अवस्था छ नि, देशको अवस्था त जटिल हो भनेपछि अहिले दुइटैको भूमिका जे हुनुपर्छ सरकारप्रति त्यो देखिएन। र सरकार पनि लास्टमा कस्तो भयो भनेदेखि यो अन्यतिर अल्झिनुभन्दा पनि यो छोटो समयमा 6 महिनाको पिरियडमा चाहिँ कमसेकम अहिलेको लोकतन्त्र, अहिलेको व्यवस्थामै रहेर चुनाव गराइदिने, चुनाव मेन कुरा हो। चुनावलाई मेन धारमा लगेर चाहिँ यो सरकारले के सोच्यो भने चुनाव गराउने र जसको चाहिँ बहुमत आउँछ हैन, जो जितेर आउनुहुन्छ उसलाई जिम्मा लगाइदिने र मेरो चाहिँ तनाव सकिन्छ अथवा चाहिँ यो घाँडो चाहिँ पन्छिन्छ भन्नेतिर अलिक बढी फोकसिङ भयो हैन। त्यो हुँदाखेरि मैले के देख्छु भनेदेखि अब देश चाहिँ त्यतै त्यतै गइरहेको छ हैन, निर्धारित समयमै चुनाव हुन्छ एकदम 100% देखिन्छ। यदि भएन भनेदेखि अलिकति 1-2 महिना तलमाथि होला, नभए धेरै ठुलो द्वन्द्व, धेरै ठुलो चाहिँ फेरि अर्को आन्दोलन हुने, आम्ने सामने खालको हुने आन्दोलन छ, हुने सम्भावना उत्तिकै छ। यहाँ तपाईँको अब किनभनेदेखि अब दक्षिण एसियामा चाहिँ भारत नेपालको जो एउटा सामाजिक कल्चर छ, देशको जो सोसाइटी छ, यहाँको जो विविधताहरू छ, त्यो जुझ छ क्या। जुधिसकेपछि पछिल्लो चरणमा चाहिँ बङ्गलादेशमा भएका घटना, हिन्दू मुस्लिमको राइट हैन, त्यो पछि नेपालमै पनि त्यसको चाहिँ विरुद्धमा चाहिँ विभिन्न आन्दोलनहरू भइरहेछ। यो कतै न कतै। अनि दोस्रो कुरा चाहिँ राजा पनि अहिले भारत पुगेको छ हैन, राजावादी पार्टीहरू, दलहरू, नेताहरू पनि अब अहिले चाहिँ उनीहरू एक हुने हैन र एक तरिकाले चाहिँ जाने भनेर उनीहरूको जसरी एउटा चाहिँ सङ्केत देखिँदैछ, यो कतै न कतै देश फेरि अर्को द्वन्द्वमा जान्छ, बहुपक्षीय द्वन्द्वमा जान्छ देश कि भन्ने खतरा बढ्दै गएको छ हैन। यसले के गर्छ भनेदेखि असन्तुलन, राज्यलाई असन्तुलन मात्रै दिँदैन कि आन्तरिक गृह युद्ध चाहिँ द्वन्द्व चाहिँ विविधताभित्रको द्वन्द्व चाहिँ चरम उत्कर्षमा पुग्छ र त्यो आम्ने सामने हुन्छ र जेनजी आन्दोलनभन्दा पनि बहुपक्षीय हुन पुग्छ जस्तो पनि देखिन्छ। त्यो हुँदाखेरि समयमै कसरी चुनाव गराउने र समयमा कसरी अस्थिर देश र सरकार निर्माण गर्ने त्यतातिर चाहिँ लाग्न सक्नुपर्छ। अहिलेको सारा देशका शक्तिहरू, बुद्धिजीवी, पत्रकार, हैन, राजनीतिक दल सबै सेक्टर चाहिँ केन्द्रित हुनुपर्छ। तर के छ भने यता कतै न कतै चाहिँ बाहिरी शक्ति र आन्तरिक शक्तिहरूको चलखेल बढेको छ। त्यो बढिसकेपछि त्यहाँ कतै न कतै सबले आफ्नो स्पेस खोज्दैछ। यो स्पेसलाई चाहिँ सन्तुलन कसरी कायम गर्ने त्यो जरुरी छ क्या अहिलेको स्थितिमा।
ठिक हो, तपाईँले यो भन्दै गर्दा नि अब त्यो तपाईँले भन्नुभएको कुरा ठिक हो, संवेदनशीलता यो छ, निर्वाचनबाट निकास दिनुपर्ने भन्दा अर्को उपयुक्त विकल्प पनि देखिँदैन। तर अब निर्वाचन नै अन्यलग्रस्त पार्ने स्थिति चाहिँ दलहरू, मुख्यतः शीर्ष दलहरू, ठुला राजनीतिक दलहरूले नै र तिनका नेतृत्वले नै दिएका अभिव्यक्तिहरूले विभिन्न खालको यो निर्वाचनमाथि संशय खडा गरिरहेको छ। त्यसमाथि अब काङ्ग्रेसका दुईटै महामन्त्रीले हामी चुनाव लड्दैनौँ भनिसकेपछि यो के हो अर्को भन्ने खालको कुरा पनि छ। यो काङ्ग्रेसका महामन्त्रीहरू किन विश्वप्रकाश शर्मा गगनले चुनाव हामी लड्दैनौँ, यो चुनावमा भाग लिँदैनौँ, अथवा भाग लिँदैनौँ होइन, निर्वाचनमा उठ्दैनौँ, चुनाव नलड्ने भन्ने खालको जुन निर्णय लिए, यसले के सन्देश दिएको हो? उनीहरू किन त्यसो भनिरहेछन्?
अनि यस्तो छ, काङ्ग्रेस
हो, यस्तो कुराले संशय भइरहेछ क्या अहिले, साना साना कुराले पनि संशय पैदा गरिरहेछ।
हो, अनि यसको के हो भनेदेखि यो कस्तो हुन पुग्यो भने जेनजी आन्दोलनपछि काङ्ग्रेस, एमाले, माओवादी जो पुराना दलहरू छ नि, यिनीहरूमा चाहिँ आत्मविश्वास घटेर गयो क्या। आत्मविश्वास घटिसकेपछि उनीहरूमा एक किसिमको क्राइसिस छ क्या। र जो दुई तीन तहको नेताहरू छ, लिडरहरू, नेतृत्वहरू, उनीहरूमा भित्र पनि किचलो कलहहरू सुरु भइसकेको छ, हैन। र अहिलेको परिस्थितिलाई कसरी ट्याकल गर्ने त, आफ्नो दल पार्टीलाई कसरी जोगाउने त, भोलि देशमा चाहिँ कसरी यो आफ्नो चाहिँ पार्टीलाई लाने भन्ने चुनौती चाहिँ छ नि त। त्यो हुँदाखेरि उनीहरूले पनि अहिलेको नयाँ जो वैकल्पिक शक्तिहरू छ, हैन, यिनीहरूलाई स्वीकार्नुपर्छ, एक धार छ त्यो दलभित्र। अर्को के छ भने नस्वीकार्ने, यो अपराध हो, हैन, यो देशलाई यो ठाउँमा पुर्याउने उनीहरूको कारण हो भन्ने उल्टो चाहिँ के छ भनेदेखि त्यो देखिन्छ क्या, अहमता देखिन्छ क्या। त्यो हुँदाखेरि त्यो तपाईँको काङ्ग्रेस एमाले भित्र जुन एक किसिमको एउटा चाहिँ किचलो छ, कलह छ, हैन, त्यो कलहले पनि त्यहाँ द्वन्द्व भइरहेछ। हुन त भर्खर अधिवेशन सकियो एमालेको, तर पनि त्यहाँ कलह छ, कसरी जाने, हैन। त्यो हुँदाखेरि अनि नयाँमा पनि कस्तो छ भनेदेखि जनताप्रति को क्रेडिट जुन लिन सक्नुपर्छ यो माहौलको, हैन, त्यो लिन सक्ने स्थिति छैन क्या। हैन, किनभनेदेखि उनीहरूले पनि त जनताद्वारा अनुमोदित भएर आउनु पर्यो नि त। 3 करोड पब्लिकको बिचमा चुनावमा गएर आइसकेपछि बल्ल चाहिँ परीक्षण हुन्छ। उहाँ त अहिले पनि आकर्षणमा छ, परीक्षणमै हुनुहुन्छ नि त। तर अहिले एउटा आकर्षण एउटा परीक्षणको बेलामा छ, तर यसको अस्थायित्व शक्ति तब मात्रै पुष्टि हुन्छ जब यिनीहरू पनि चुनावमा गएर, हैन, प्रमाणित भएर आउनुहुन्छ, हैन। जनताले पनि त पत्याइदिने स्थिति छैन नि त। त्यो हुँदा माहौल त छ, यसलाई चाहिँ पत्याइदिनुको लागि पनि यिनीहरूको बिचमा एउटा खालको के छ भने मिसन रूपमा जुन अगाडि बढ्दैछ, हैन, त्यो नै उनीहरूको पनि चोट छ क्या।
अब तपाईँले यो भन्नुभयो काङ्ग्रेसको एउटा स्थिति, तर अब अहिलेको सरकारलाई पनि यी ठुला राजनीतिक दलहरू नै मिलाउनलाई गाह्रो भइराखेको हो कि भन्ने जस्तो पनि देखिन्छ। आज मात्रै सूचना तथा सञ्चार मन्त्री जगदीश खरेलले चाहिँ शेरबहादुर देउबा, ओली, प्रचण्ड लगायतलाई भेट्ने भनेर उहाँले चाहिँ देउबासँग चाहिँ भेट गरिसक्नुभयो र अब ओली र प्रचण्डसँग भेटघाट गर्ने भन्ने खालको कुराकानी छ। अब यो मन्त्रीले यो दलका शीर्ष नेताहरूलाई भेट्दै हिँड्नुपर्ने अहिलेको बाध्यता आवश्यकता के हो, यो बताइदिनुहोस् न।
हैन। अहिले
उहाँहरू के सरकार कुन अवस्थामा छ, दलहरू कुन अवस्थामा छन् र यो घर घरमा भेट्न जाँदै उहाँहरू के परामर्श गर्दै हुनुहुन्छ भन्ने कुरा अलि बाहिर प्रश्न आइराखेको छैन। यो के को एक्सर्साइज हो बताइदिनुहोस् त।
भर्खर जगदीश खरेल सञ्चार मन्त्री केपी शर्मा ओलीसँग संवादमा पुगिसक्नु, भर्खर केही मिनट भयो, मोबाइलमा अघि हेरेँ, हैन, उहाँ देउवासँग पनि भेटिसक्नुभयो।
देउबासँग पनि भेट्नुभयो उहाँले। अब एकै दिन सबै नेतालाई एकैचोटि भेट्दै हुनुहुन्छ, यो के को?
त्यही त यो कस्तो, त्यही त भन्दैछु, अहिलेको देशको जो तरल अवस्था छ नि, यो सबैको सङ्कट हो नि त।
र मुख्यतः अहिलेको सरकारको सङ्कट हो। किनभने यसलाई चाहिँ निष्कर्षमा पुर्याउन सकेन भनेदेखि त यो सरकार असफल हुन्छ। यो सरकार असफल भयो भनेदेखि त देश द्वन्द्वमा जान्छ, धेरै ठुलो मुठभेडमा पुग्छ र बाहिरी आन्तरिक शक्तिहरूको एउटा ठुलो चलखेल अखरा बन्न पुग्छ कि त्यो त नजिकबाट देखिरहेछ नि।
अब सञ्चार मन्त्री अतालिँदै घुमिरहेछन् नि त आज, एकदम धावा धावा छ उनलाई त्यो जुन।
होइन, त्यो त होइन, त्यही त उहाँले त्यो जुन अतालिँदै भन्दा पनि उहाँले सबैलाई कसरी चाहिँ समयमा चुनाव हुन्छ एउटा दबाब पनि सिर्जना हुन्छ, सबैको पार्टी कार्यालयमा पनि के छलफल हुँदैछ भनेर एउटा चाहिँ प्रेसराइज पनि हुने भयो नि त। निर्धारित समयमा चुनाव हुन्छ र कसरी हुन्छ भन्ने एउटा प्रेसराइज भयो कि। र यिनीहरूले के गर्दैछ यी पार्टी दलहरूले, हामीलाई सघाउँछ कि देशलाई शान्ति प्रक्रियामा लगेर चाहिँ एउटा टुङ्गो लगाउँछ कि हामीलाई असफल बनाउँछ, त्यो हुँदा एउटा सहकारी पनि एउटा दबाब पनि हो क्या उहाँको मुभमेन्ट भनेको सञ्चार मन्त्रीको, यो बुझ्नुपर्छ कि हामीलाई।
अब राजेशजी, ठ्याक्कै यो जुन खालको परिवेश छ होइन, निर्वाचन हुन्छ भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ? तपाईँको विश्लेषण अनुसार निर्वाचन समयमै हुन्छ, तोकिएकै मितिमा हुन्छ भन्ने?
होइन, मैले दुईवटा कुरा भनेको छु, समयमै निर्वाचनको प्रयास पनि भएको छ। दोस्रो कुरा चाहिँ यदि समयमै निर्वाचन भएन भनेदेखि 1-2 महिना सरेर भए पनि त्यो सफल चाहिँ गर्नुपर्ने हुन्छ, देशलाई सही ठाउँमा ल्याउने हो भने। आखिर जुन दल जुन पार्टी जसको नेतृत्वमा सरकार बने पनि अहिलेको व्यवस्थामा त अन्तर्गत निर्वाचनमै त जानुपर्ने हुन्छ नि त।
जानुपर्ने हुन्छ हो।
त्यस्तो भइसकेपछि त अब सबै मिलेर सहयोग गर्ने हो नि त त्यो अवस्था। दोस्रो अवस्था के छ भनेदेखि आन्तरिक र बाहिरी शक्तिहरूको जो एउटा चलखेल बढेको छ नि, त्यसले के देखाउँछ भनेदेखि अहिलेको सरकारलाई असफल बनाउने अथवा जसले हिजो मैले यो सरकार बनाएँ भनेर पुराना दल र जेनजी आन्दोलनको अगुवाहरूले भने र यो जो असफलता भयो भनेदेखि त यो मेरो होइन भन्न थाल्यो भनेदेखि त देश त द्वन्द्वमा जान्छ। भनिसकेपछि जेनजी आन्दोलन भन्दा पनि सर्वपक्षीय द्वन्द्वमा गृह युद्धमा चाहिँ फस्छ भन्न खोजेको मैले,
त्यतातिर नजाओस् भन्ने हिसाबले सोच्नु पर्यो सबैले भन्ने तपाईँको कुरा भयो।
त्यतातिर चाहिँ नजाओस्।
हवस् राजेश सर, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।